न गते थाहा छ न बार थाहा छ।
यस्तै हो। केमा रमाउनु भएको छ यस्तो कि गत्ते बार सबै बिर्सिनु भएको छ?
म त मायामा परेको छु नि दिपेन्द्रजी, दुईटा दुईटा केटा ह्यान्डल गर्न साह्रै गाह्रो भइरहेछ। यता जाँदा उता चुस्रुक्क, उता जाँदा उता चुस्रुक्क हुन्छ कि भनेर डर लागेर यताको नेपालको भेट्यो भने उताको बोयफ्रेन्डको नामको पछाडि चाहिँ दाइ जोडिदिन्छु, उसलाई भेट्दा चाहिँ यताको मान्छेको नामको पछाडि दाइ जोडिदिन्छु। यस्तो चलिरहेको जिन्दगी झक्कास। के हो कुरो? कुरो त यस्तै हो।
यस्तै हो। अनि के
म त यहाँ कुरा गर्न आएको हो, मलाई चाहिँ कता कता के के हुन्छ भनेर मलाई केही नसोध्नु। मलाई त्यो यस्ता यी सेयर मार्केटको बारेमा मलाई थाहा पनि छैन, मलाई नसोध्नु केही पनि। के गर्ल नबन न,
के के कमेन्ट पनि पढ्दै बस्छ यार। म त आज भोलि ब्लक हान्छु सिधै।
के गर्ल बन्ने नि तिम्रो भाग्यमा छैन के अरे, चिन्ता नगर, तिमीले पाउने होइन। धेरै नसोध, डिप्रेसनमा जाउला। तिमी केटीहरूले धोतीलाई किन मन पराउँछौ रे? धोतीसँग जे छ तिमीसँग त्यो छैन कि भाइ, त्यही भएर। बुझ्यौ?
अरे, त्यो भाइले आएर भन्दैला मसँग त्योभन्दा बढी छ आऊ।
मगर हो बिचरा भन्दैन। कहाँ कहाँबाट आएर के के गर्न, कोही मान्छेसँग बोल्दै नहुने है। हजुर पनि त्यो मेरो त्यो के अरे कन्ट्रोभर्सी आएको बेलामा त दिपेन्द्र चाहिँ हजुर पनि खतरा भाइरल हुनुभयो थियो त होइन? हो त।
एउटा भिडियो
अँ, हजुरको र मेरो एउटा भिडियो क्लिप।
भएको थियो, ठिकै छ। जसले जसले हेर्न चाहन्छन् त्यही हेर्छ।
अँ आ मलाई आमा चाइनामा चाहिँ हतकडी लाग्यो रे, लौ चाइनामा चाहिँ हतकडी लगाएको रे मलाई। अनि के अरे चाइनिज चाहिँ बोयफ्रेन्ड छ अरे, के के हो के के हो के के हो। अनि बेवकुफ साला, अनि चाइनामा हतकडी लाग्यो भने चाहिँ भिजा दिन्छ फेरि नेक्स्ट टाइम।
त्यही त।
अलिकति रिसर्च गर्नु, अलिकति बुझ्नु त्यो बारेमा। केटीले लगाउने नै धोती हो, अनि धोती मन नपराएर के मन पराउनु त होइन? हो नि दिदी। अर्को विक हरियो कि रातो सोधिदिनु न दारी बाजेलाई रे। अर्को हप्ता त पिङ्क हो, पिङ्क।
पिङ्क।
अस्ट्रेलिया होलसेलको लागि कति सोधे हजुरलाई, कहिले रिप्लाई हुन्न भन्नुभएको छ हो र? नेप्सेको बारेमा भनिदिनु रे।
तिम्रो फलोवरहरू त हरायो होला नि यार त्यो अर्को आइडी गएपछि त।
अहिले त जम्मा 200 कति के छन्,
अनि तिम्रो त्यो आइडी के रिकभरै नहुने के भनेर ब्यान गर्यो?
खै के भनेर ब्यान गरेको नि, स्क्रिनसट त राखेको छु।
अस्ति तिमीले भनेको थियो नि मेरो त 2-3 दिन ब्यान गर्छ खोलिदिन्छ होइन पछि।
अनि यो त अनि चाइनाको मोनिटाइज गरेको अकाउन्ट हो नि त मेरो, यो त ब्यान हुन्न, त्यो त नेपालको थियो कि।
ए नेपालको भए ब्यान हुन्छ, चाइनाको भए ब्यान हुन्न, त्यस्तो पनि हुन्छ?
जस्तै चाइनाको अकाउन्टको ब्यान गर्नलाई चाइनाकै मान्छेहरूले रिपोर्ट गर्नु पर्यो, चाइनाको आइडीबाट रिपोर्ट हुनु पर्यो कि। जस्तै हजुरको नेपालको अकाउन्ट हो भने नेपालको मान्छेले मात्र रिपोर्ट गर्न मिल्यो कि, अरू कन्ट्रीकोले रिपोर्ट गरेर उसलाई त्यो मतलबै हुन्न कि।
मेरो पनि चाइनाबाट गरिदेऊ न त्यसो भए। मेरो पनि आइडी चाइना
मोनिटाइज गर्न मिल्छ।
मोनिटाइज गर्नु परेन, चाइनाबाट एकाउन्ट खोलिदेऊ अनि ब्यान हुन्न नि। यहाँ त चिया खाइरहेको थिएँ त अल्कोहल ड्रिङ्क गरिरहेको छु भनेर।
अँ, त्यो रेस्ट्रिकेसनहरू एकदम टाइट छ कि नेपालको।
त्यो त गजबै लाग्यो मलाई त चिया खाइ।
यो चाहिँ अहिले धेरै भएको छैन, यो टाइट गरेको धेरै टाइम भएको छैन। वहाँतिर त ड्रिङ्क गर्न पनि मिल्छ। जस्तै नेपालबाट चाहिँ यो अल्कोहलहरूको प्रमोट गर्यो भने चाहिँ फर you पेजमा त भिडियो पुग्दैन रहेछ कि। अनि त्यो अल्कोहल प्रमोट गर्यो भनेर फर you पेजमा भिडियो नजाने, जस्तै अननोइङली पछाडि बोतल भएर देखियो भने पनि त्यो भिडियो एकदम त्यो कुल डाउन हुँदो रहेछ कि, नजाने कि फर you पेजमा फ्रिज हुन्छ। अनि चाइनामा चाहिँ हामीले ड्रिङ्क नै गरेर चियर्स गरेर हामीले भिडियो राख्दाखेरिमा पनि फर you पेजमा जान्छ, के मतलबै हुन्न। क्राइटेरिया हुँदो रहेछ कि, जस्तै नेपालको चाहिँ यति यति सिचुएसनभित्र यो भित्रमा यो गर्ने भन्ने हुन्छ, उनीहरूको चाहिँ हुँदैन रहेछ।
अच्छा, त्यो त एकदम राम्रो। मेरो पनि खोलिदेऊ त्यसो भए।
ल, कतिजनासँग मस्केको हो जाँठी, माडे जति नछोड्ने भइस रे। कुन चाहिँ माडे समातेन मैले?
यही हो दिपेन्द्र एउटा पहिलादेखिबाट। अरू त को मारेसँग बोलेको देख्यौ?
त्यो नेगेटिभ लेख्नेलाई ब्लक गरिदियो।
फेक आइडी बनाएर
त्यस्तै हो यार, यहाँ त मामु गर्ने मान्छे।
दाम भएर खुलेको हो, त्यही भएर ए हुनसक्छ। पुरानो साथी हो नि। दिपेन्द्र दाजुले बिताउने भए अरे, बिताउनन्। I love both, thank you. तपाईँलाई डाहा गर्ने मान्छे हो दिदी। दिपेन्द्रजी हजुरले मेरो डाहा गर्नुहुन्छ र?
मैले होइन, त्यहाँ अरू जुन नेगेटिभ लेख्नेको लागि लेखा होला नि, होइन?
होइन कि मैले हजुरलाई सोधेको कि?
डाहा के को लागि हुनु पर्यो?
हो एक्ज्याक्टली यो हो के, that's the question. डाहा के को लागि? डाहा त्यो मान्छेको गरिन्छ जो मान्छे आफूभन्दा एक स्टेप माथि हुन्छ कि, आफूले चाहिँ त्यो मान्छे जस्तो बन्न नसकेपछि पो डाहा गर्ने हो त।
होइन
उसँग सबै सबै थोक छ, सबै चिज छ, उसलाई मेरो के डाहा गर्नु पर्यो? मसँग सबै चिज छ, सबै थोक छ, मैले चाहिँ उसको किन डाहा गर्नु पर्यो?
होइन, र आफूसँग राम्रो मान्छेसँग त इन्सपायर हुने हो नि। जब सपोज गर्नुहोस् मलाई तपाईँको के कुरा मनपर्छ भने म इन्सपायर हुने हो, त्यसलाई लिने हो, होइन? मैले डाहा गर्ने होइन नि, होइन? म पनि उस जस्तो बन्छु भनेर इन्सपायर भएर अगाडि बढ्ने हो, मलाई जस्तो लाग्छ है। त्यो चाहिँ एउटा राम्रो अप्रोच हुन्छ।
अनि माडेले भ्याइसक्यो होला। अँ खानासाना खाएर भ्याएर बस्नुभएको अरे, अघि नै भ्याएको अरे। मैले पनि अघि नै भाँडासाँडा धोएर पनि भ्याइसकेँ, उहाँले पनि भ्याइसक्नु भयो अघि नै भात खाएर। म अस्ति तपाईँको पसल आएको थिएँ, फोटो खिच्न मन थियो, भन्नै सकेन। ओहो भन्नु पर्थ्यो नि, कति ब्युटी हो कि। Thank you नानी। नराम्रो कमेन्टहरू पुरै इग्नोर गर है रे। हस्, जिन्दगी आहा छ, किन डाहा गर्नु पर्यो? फेस कति राम्रो हो कि हजुरको। Thank you. अरू सुनाउनुहोस् दिपेन्द्रजी, के छ हालखबर? कपाल कहिले काट्ने हो? यसो दारी सारी त चिटिक्क पारेर काटेर सेपमा मिलाउने, झङरङ्गै पारेर बस्न भन्दा त राम्रो देखिन्छ त छाट्नु भने।
के फरक पर्छ? काम छैन।
लुक्समा धेरै फरक पर्छ नि, फोरी देखिन्छ त दारी नमिलाएको रङरङ्ग परेको मान्छे त।
तपाईँ नेपाल आइराख्नुहोस् नि, म दाढी ट्याक्क
मसँग चाहिँ के मतलब भएर
मजाकको कुरा।
यसो दारी सारी मिलाउने, चटक्क पर्ने, कपाल सपाल यसो कुन कन्डिसनरले नुहाउनुहुन्छ कपाल?
म त हेड एन्ड सोल्डर लगाउँछु।
एउटा बेला हजुरलाई खतरा स्याम्पू भनिदिन्छु।
हो
अँ झर्छ कि झर्दैन कपाल?
ल, अलिअलि झर्छ। यो के हुन्छ भने जब अब जसरी अहिले त आएन के, मतलब अलिअलि यो हेर न,
स्ट्रेस भयो भने झर्छ कि?
स्ट्रेस हुँदा झर्छ।
स्ट्रेसले झर्ने हो कपालहरू।
तिम्रो पनि झर्छ?
मेरो चाहिँ कपाल छोटो छ, त्यही भएर झर्दैन। कपाल लामो भयो भने झर्छ,
मलाई कपाल सधैँ लामो राख्न नै मन लाग्छ।
सुहाउँछ पनि। कतिलाई त ट्यापे जस्तो देखिन्छ, हजुरको चाहिँ फेस ठुलो भएर होला सुहाउने रहेछ।
मेरो ठुलो छ फेस। अनि स्याम्पूसँग कन्डिसनर पनि म्याच गर्नुपर्छ।
पहिला स्याम्पूले नुहाउने अनि त्यसपछि पछिबाट चाहिँ कन्डिसनर लाउने हो।
कन्डिसनर पनि अब मलाई त्यो कस्तो लाग्छ, बरु स्याम्पूले झर्दैन कि कन्डिसनरले झर्छ कि कपाल।
कन्डिसनरले सफ्ट गराउँछ नि त। अनि कन्डिसनर जरामा लगाउने होइन नि त, कपालको टुप्पामा छेउमा लगाउने हो नि त, स्मुथनेसको लागि।
होइन, म त यहाँ यसरी लगाइहाल्छु यसरी।
अँ हो त, जाम न बरु घुम्न कतै हेलिकप्टर चार्टर गर्नु न। माडेहरूले त हेलिकप्टर चार्टर गरेर घुमाउनु लैजान्छन् नि, हजुर त खै साथी भएर नि कहीँ लैजानु न त मलाई।
यहाँ गाडी रहन्छ कि रहन्न भन्ने भइसक्यो। मार्केटले गाडी रहला कि नरहला जस्तो भइसक्यो।
अँ के हो त नि हुनु त है।
यस्तो बर्बाद भएको छ के भन्ने।
नाम मात्रै जोडेर बदनाम मात्रै भयो, घुमाउनु लैजानु हेलिकप्टर चार्टर गरेर मलाई।
हेलिकप्टर चार्टर, आजसम्म हेलिकप्टरमा बसेको छुइनँ हो, चार्टर पनि गर्नुपर्ने थियो। त्यो चाइनाको पैसा चाहिँ स्ट्रङ छ कि 20 रुपियाँको। अब मैले यहाँबाट पे गरेँ भने 4-5 लाख रुपियाँ लाग्ला हेलिकप्टर चार्टरमा, तिमीले पे गर्यो भने जम्मा 20,000मा। अब हामी ट्रेन्ड चेन्ज गरिरहेको छौँ कि चाइनामा मात्र आइमाई मान्छेहरू काम गर्छन्, हेरेको छौ नि तिमीले, केटा मान्छेहरूले काम गर्दैन। आइमाई
होइन होइन होइन, हजुरले बुझ्नु भएन।
लेबर
चाइनामा छोरी मान्छेले चाहिँ पसल स्टोरहरूमा चाहिँ छोरी मान्छे बस्ने हो, म्यानुफ्याक्चरिङतिर चाहिँ अनि फ्याक्ट्रीहरूतिर चाहिँ छोरा मान्छेले गर्ने हो कि।
लेबर काम चाहिँ केटा मान्छेले गर्छ, र केटी मान्छेले साउनी लोपानिया होइन, लोपानिया काम गर्छ होइन।
लोबानिया, लोबानिया।
अब तिमी भयो लोपानिया पैसावाला होइन,
म लोबानिया भए त हजुर त लोबान भयो के रे?
हामी त कामदार भयौँ के।
मर्दाखेरिमा पोको पार्ने होइन गर्नु कि एउटा हेलिकप्टर लौ न, त्यति गर्नु त। त्यो माउन्ट एभरेस्ट गएर एउटा केक काटेर आऊँ हुन्न, बेस क्याम्प गएर काला पत्थर।
तिमी पनि कस्तो कन्जुस मान्छेलाई कुरा गरेर आज। अब त्यो तिम्रो बोयफ्रेन्ड छ नि अफगानी, त्यसलाई बोलाऊ, त्यसलाई पनि
ऊ पनि आउँछ नि, उसलाई बोलाइहाल्छु नि। फोटो कसले खिचिदिन्छ त? उसले फोटो खिचिदिनु परेन?
होइन, तिनटैलाई राखौँला, अरूकोबाट फोटो खिचौँला। तिनटैलाई हामी तिनटै बसौँला, अरूबाट फोटो खिचौँला नि, के होइन।
हुन्छ त्यो पनि गुड आइडिया।
बोलाइहाल्नु बोयफ्रेन्डलाई बोलाइहाल, म लगिदिन्छु के भएर।
ऊ बिजी छ भाइ, आउन पाउँदैन।
अनि अरू बताऊ,
नेपालवाला बोयफ्रेन्ड लैजाउँला नि, के ऊ कहाँ अहिले जर्मन छ,
नेपालमा को छ?
छ नेपालमा। नेपाल आइराख्नुपर्छ।
नेपाल तिम्रो भिजिट बढेको त्यही कारणले होला। यहाँ मान्छेहरूले लेखिरहेको छ म छु नि नेपालमा, हेर तिम्रो फ्यान फलोइङ त बवाल बढाएछ।
मलाई माया गर्नुहुन्छ। I'm begging Roshanji, म चाहिँ यहाँ लाइभमा छु कि कस्तो बेग गरेँ बेग गरेँ एउटै हजुरको त म भिडियो हेर्दा पनि फेक अकाउन्ट जस्तो लाग्यो। अनि बेगिङ you भन्नुभएको छ, हेल्प not पैसा कि प्लिज, हेल्प हो बट not पैसा कि प्लिज। एकैछिनमा लाइभमा चलाउन दिनुहोस्, मलाई आफ्नै टाइपको स्ट्रेस छ, म यहाँ एकैछिन लाइभमा रमाइलो गर्न आउने हो। मलाई चाहिँ हजुरको टेन्सन, हजुरको प्रेसर मलाई नदिनुहोस् प्लिज। यहाँ म लाइभमा छु, प्लिज प्लिज गरिराख्नु भएको छ, के भन्न खोजेको? सबै मान्छेको स्ट्रेस छ, हामी त हाम्रो स्ट्रेस बोकेर कोहीसँग जान्नौँ त।
हाम्रो स्ट्रेस त कसैले ठिक पनि गर्न सक्दैन, यस्तो धेरै छ।
हो नि, कति टेन्सन छ भन्नु त।
म त भन्छु नि, तुम इतना जो मुस्कुरा रहे हो क्या गम है जिसो छुपा रहे हो भन्छ नि, त्यही त।
यो दाईलाई त इफेक्ट हटाउन भन्नुहोस् न। हजुरहरूले देख्नु भएको छैन दिपेन्द्रजी त टिकटकमा भन्दा रियलमा पो ह्यान्डसम हुनुहुन्छ त है।
तुलसाले मात्र हेरेको छ मलाई,
हेरेछ होइन, देखेछ,
देखेको छ? हजुर, हेरेको हेरे।
हेरेको हेरे, दुश्मन हेरेको हेरे होइन।
अरू के छ?
म त त्यो टिकटकमा हेर्दा त हजुर कति बुढो देखेको थिएँ कि होइन, भन्नाले त्यस्तो जति रियलमा यङ देखिनुहुन्छ नि टिकटकमा त्यति नदेखिने म नि
तिमी त बवाल देख्छौ नि।
रियलमा। अनि बाबुलाई ठिक छ?
बाबु यहीँ छ हेर। नमस्ते बोलो।
नमस्ते। टिभी हेर्दै हो, सुत्ने बेला भएन बच्चाको?
म्याच अहिले यसको छुट्टी चलिरहेछ कि
छुट्टी त सकिने बेला भएन, स्कुल स्टार्ट भएन र अब?
होइन? 20 दिनको छुट्टी भएको छ। कति दिन बाँकी छ?
Will be waiting. हस्, ओके।
26मा सिद्धिन्छ।
दिदी हजुरकोबाट सामान लिन खोजेको, प्रोपर रेस्पोन्स। टिकटकमा त हाम्रो रेस्पोन्स हुन्न, इन्स्टामा फेसबुकमा गर्नुहोस् म्यासेज है। अनि म्याडम खै त म्याडम?
म्याडम माथि सुत्न जानु।
भाबीजी कस्तो छ सेयर मार्केट? डाउन हो अहिले यति बेला
सबै 4-5वटा स्क्रिप्ट छोडेर सबै डाउन छ।
है?
गाह्रो छ पैसा कमाउनु यार। म त आफै सोध्छु कि यो देशमा कसरी मान्छेले गरी खान्छ।
सर्भाइभ गर्नै गाह्रो है, ठुल्ठुलो बिजनेस गर्नेलाई त कस्तो गाह्रो छ है दिपेन्द्रजी।
एकदम एकदम गाह्रो छ बिजनेसमा मात्र कसलाई राम्रो छ भने जसको जागिर छ, महिना सिद्धिन्छ, पैसा आउँछ,
पैसा आउँछ, चाहे जेसुकै होस् पैसा आयो।
पैसा।
हाम्रो इन्भेस्ट गर्ने मान्छेलाई त धेरै गाह्रो, सामान सबै स्टक, कस्टम बढेको बढे है, कस्तो टेन्सन।
रिस्क टेकरहरूलाई एकदम गाह्रो छ। हामी भनेको रिस्क टेकर भयौँ कि, सो हामीलाई एकदम गाह्रो छ। सरकारले पनि हेर्दैन होइन, सरकार आफ्नै बचाउने, सरकार बचाउनै खेलमा छन्। हेर्ने उता राजावादी उफ्रिरहेछ, यता एमाले कङ्ग्रेस यताउता होइन, कसैलाई नागरिकको त कसैलाई मतलबै छैन कि।
त्यही त,
दुःख त कम्ती छैन। अरू
राम्रो खालको राम्रो बिजनेस भएको राम्रो गर्ने मान्छेलाई चाहिँ नेपालमा, राम्रो भन्दा पनि जेन्युनली गर्ने मान्छेलाई चाहिँ नेपालमा छैन दिपेन्द्रजी, मैले फिल गरेको।
गाह्रो छ, गाह्रो छ।
जसले जेन्युनली काम गरेको छ नेपालमा त्यो मान्छेलाई धेरै गाह्रो छ, एकदमै गाह्रो छ। तलमाथि गर्ने खालको मान्छेलाई मात्रै ठिक होला, हामी जस्तो जेन्युन तरिकाबाट काम गर्ने मान्छेलाई त एकदम गाह्रो छ।
अब तपाईँ आज हेर्नुहोस् नि, बजार भनेको त केही दलालले चलाएका छन्। तपाईँको एउटा कुरा हेर्नु, सरकारमा कोही कुनै नियुक्ति गर्नु पर्यो भने एउटा व्यक्ति छ जसले दुइटैतिरबाट नियुक्ति गर्दो रहेछ। कङ्ग्रेसको सरकार होस् वा एमालेको सरकार हो, पैसा दिने एउटा मान्छे मात्र छ होइन। एउटा एउटा नियुक्तिको 50 करोडदेखि 5 अरब रुपियाँ चल्न थालेछ नेपालमा
त्यो पैसा दिएपछि सरकार बदल हुने कि के?
होइन। जसरी अहिले गभर्नरको कुरा चलिरहेछ नि, गभर्नरको 50 करोड रुपियाँको आर्गुमेन्ट
अँ अँ अँ, मैले पनि थाहा पाएको थिएँ, हिजो थाहा पाएको थिएँ।
होइन।
अँ।
यस्तो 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 हुन्न कि कम्पिटेन्सीको आधारमा जबसम्म व्यक्तिहरू आउँदैन नि तबसम्म देशको विकास हुन सक्दैन कि।
अनि त्यो फेरि यस्तो भयो नि, पहिले अहिले 50 करोड इन्भेस्ट गरेर यदि त्यो मान्छेले त्यो पोजिसन लिन्छ भने त्यो मान्छे त्यो पोजिसनमा गइसकेपछि त्यो पैसा त डेफिनेटली उठाउन पर्यो नि त। त्यो रियालिटी हो नि। म पनि इन्भेस्ट गरेर जान्छु भने त डेफिनेटली म जे गरेर भए पनि त्यो पैसा उठाउँछु नि त।
त्यही त, मलाई अस्ति यस्तै एउटा त्यसको अफर आएको थियो, यति पैसा लाग्छ होइन तपाईँ दिइहाल्नु। मैले भने 100 रुपियाँ नै लाग्छ, तर 100 रुपियाँ मैले फेरि उठाउनु पऱ्यो नि त्यहाँबाट। त्यो उठाउनुको लागि मैले नराम्रो काम गर्छु, म जान्छु
गर्नै पर्यो। नेताहरूले त्यो घुसपेस खाने किन हो त? त्यही त हो नि, पहिला चुनाव लड्ने बेलामा इन्भेस्ट गर्छन्, पछि त्यो पोस्टमा पुगेपछि उठाउनु पर्यो।
उठाउनु पऱ्यो। त्यही अप्ठ्यारो भएको छ कि। अब राम्रो मान्छेहरू सबै विदेशमा छ, बुढापाका र बच्चाहरू नेपालमा छन्, यहाँ केही हुन सक्दैन कि।
यस्तै भयो भने त नेपाल त त्यो ऊ जस्तै हुन्छ भाइ।
के थाहा के हुन्छ, जे हुन्छ देखा जाला भनेर सोध्छु कहिलेकाहीँ।
त्यस के सोच्ने हो, पासपोर्ट नेपालकै छ, नागरिकता नेपालकै छ, कहाँ जाने हो, जाने ठाउँ पनि कहीँ छैन। चुज गर्न पनि चाइना चुज गरे पासपोर्ट चेन्ज गर्न मिल्दैन।
तपाईँको एउटा कुरा हेर्नुहोस् नि, हामी त यहाँ छौँ, मलाई त यो ठाउँ फेरि पनि ठिक छ। गाजा हेर्नुहोस्,
हो एक्ज्याक्टली, गाजा सिरिया बनाउँछन् पछि यस्तै भयो भने यस्तै त हो नि।
अनि तपाईँ हेर्नुहोस् त्यो के भन्छ, अमेरिकामा पनि मान्छेहरू बन्दुक लिएर आउँछ, लुटेर जान्छ।
एक्ज्याक्टली, सबैभन्दा अनसेफ ठाउँ हो अमेरिका त।
अनि त्यताको
सबैभन्दा सेफेस्ट ठाउँ जापान र चाइना हो कि सबैभन्दा। युएस त धेरै अनसेफ ठाउँ हो नि।
युएस।
यस्तै हो भने त मरिन्छ होला है।
अब तिमी आएको छौ भने यहाँ त्यो डिम्याट एकाउन्ट चाहिँ खुलाएर जाऊ, त्यति काम चाहिँ गर। भोलि खुलाउ न हेरेर, तिम्रो नजिकमा कुन ब्रोकर छ त्यसै कहाँ डिम्याट एकाउन्ट र ट्रेडिङ एकाउन्ट खोलाऊ। बाँकी पैसा भएको बेला म अलिक सिकाइदिन्छु नि।
हजुर र म यसरी लाइनमा बस्ने भएर मलाई त कति मान्छेले मेसेज गर्छन्, भनिदिनु न सोधिदिनु न केमा इन्भेस्ट गर्ने भनेर।
त्यो सबैलाई सोध्छु कि जससँग गेम खेल्छु त्यहाँ गएर उहाँको टोपी पसल हो, टोपी मास्टर हो वा ढाका टोपी हो, उहाँलाई सोध्ने।
म हजुरसँग पहिलोचोटि कुरा गर्दाखेरि चाहिँ हजुरले त अनि हजुरले पनि अँ हो त टोपीकै दोकान छ भनेर लाउनु भयो, मैले बताएँ होइन त।
अब म त आजभोलि यही भन्छु कि मेरो मेडिकलमा जुन टोपी बिक्री हुन्छ नि त्यसको पसल के गर्ने त?
छैन लेबरवाला होइन, डटेड। त्यसमा पनि राम्रै, त्यसमा पनि इन्भेस्ट गर्न सक्यो भने राम्रै होला। नेपालमै म्यानुफ्याक्चरिङ गर्ने त्यो पनि राम्रो बिजनेस बन्थ्यो होला।
केही छैन यहाँ, केही
हुन त अब बेचेर के गर्ने हो, लगाउने मान्छे जति सबै विदेशमा छन्, बुढाबुढी र केटाकेटीलाई चाहिन्न, लगाउने मान्छे सबै विदेश, त्यो टोपी त झन् डुबेर जान्छ।
अप्ठ्यारो छ। तर यहाँ त्यही पनि अब कोसिस गरिरहेको छौँ। अब एक दुईवटा इन्डस्ट्री अझै एक्वायर गरेका छौँ। सो 2-4 दिनमा एनाउन्समेन्ट आउँछ होला, हेरौँ के हुन्छ। अब यस्तो छ, जबसम्म सास चल्छ तबसम्म काम त गर्ने नै हो होइन।
अँ
अब धेरै सोचेर हुन्न कि यस्तोमा, धेरै सोच्नुभयो भने काम गर्न सक्नुहुन्न।
अँ, धेरै सोच्न हुन, रिस्क लिनपर्छ। जहाँनिर जहाँनिर रिस्क लिन सकेन त्यहाँनिर चाहिँ लुज नै हुने हो। रिस्क त लिनपर्छ लाइफमा।
त्यही त, रिस्क में इस्क भनिन्छ नि। अरू भन्नुहोस्।
अरू त्यो भएर सिटी लाग्दैछ क्या बल्ल, सिटी लाग्दैछ।
मेरो के होइन, सबै सुत्न गइसक्यो।
बिएचएल के हुन्छ अरे दिदी सोधिदिनु न भन्नुभएको छ आचार्य जविन्दजीले।